नेपालमा सुरक्षित, दिगो, प्रविधि मैत्री र दिगो मोबिलिटी आवश्यक छ। सोही अनुसार चाहिँ विकास आवश्यक छ। त्यसको लागि यो नाइमाले अटोमोबाइल व्यवसायीहरूले चाहिँ विशेष भूमिका खेलेको छ। म धेरै कुराहरू चाहिँ नि कसरी राखौँ भने, अब म पनि अटोमोबाइल व्यवसायी भएको हिसाबले र अटोमोबाइल सङ्घको चाहिँ पहिला नेतृत्व लिइसकेको हुनाले अटोमोबाइल क्षेत्रकै यहाँ उठेका विषयहरूमा कुराहरू केही राख्न चाहन्छु। जस्तो चाहिँ नि अहिले पनि विगतमा मैले नाडाको नेतृत्व लिएको थिएँ, त्यो बेला हामी के भन्थ्यौँ भने अटोमोबाइल क्षेत्रलाई चाहिँ नि एकदम सरकार चाहिँ राजस्वमुखी भयो भनेर भन्थ्यौँ। अझै पनि छ, भोलि पनि रहन्छ जस्तो किसिमको अवस्था देखियो। यो राजस्व अटोमोबाइललाई सधैँ राजस्वको स्रोतको रूपमा नै हेरियो। सरकारलाई बारम्बार हामीले बुझाउन खोज्यौँ। त्यो एउटा चाहिँ नि नसकेको कुरा आज पनि त्यही देखिन्छ। गत वर्षको चाहिँ नि बजेटमा पनि हेर्दा केही न केही रूपमा चाहिँ नि फेरि भन्सारका दरहरू अटोमोबाइल क्षेत्रमा चाहिँ थोपार्ने कामै भयो। हामी बारम्बार चाहिँ अटोमोबाइल सेक्टरलाई चाहिँ अब चाहिँ आवश्यकताको चाहिँ वस्तुको रूपमा हेर्नु पर्यो भनेर किसिममा कुरा गर्छौँ, राज्यलाई कुरा राख्छौँ, तर चाहिँ नि सधैँ त्यो विलासी झन्झन विलासी बनाउँदै लैरहेको अवस्था छ। पछिल्लो पटक बजेटमा पनि भन्सार चाहिँ थपेको कुरा यहाँहरू सबैलाई विदितै छ। यो कुरा चाहिँ नि उसको कुरा हो र जुन चाहिँ नि संसारकै सबभन्दा उच्च भन्सार दर छ। त्यस हुनाले चाहिँ नि यो जुन मोबिलिटी सेक्टर, अटोमोबाइल सेक्टरको महत्त्वको विषयमा यहाँ थुप्रै वक्ताहरूले बोलिसक्नुभयो, हाम्रो अध्यक्षज्यूले पनि बोलिसक्नु भएको छ, नाइमाका अध्यक्षज्यूले। त्यस हुनाले मैले दोहोऱ्याएर बोलिराख्नुपर्ने जरुरी छैन। त्यो चाहिँ नि अब त के अरे उसको इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो हुने हो कि भन्ने किसिमको पनि कुरा लाग्छ मलाई। त्यस कारणले चाहिँ यो दोहोऱ्याइ दोहोऱ्याइ भनिराख्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। र यो अर्को कुरा चाहिँ यहाँ उठेको कुरा थियो कि के भने यो हामी मोबिलिटीको कुरा गर्छौँ, सडक सुरक्षाको कुराहरू पनि आयो, तर आजभन्दा 20 वर्ष अगाडि काठमाडौँमा कति सवारी साधन थिए, आज कति सवारी साधन छ र सडक विस्तार कति भयो? मलाई लाग्छ 20 वर्ष अगाडि, 25 वर्ष अगाडि सायद नेपालमा चाहिँ नि बहुदल आइसकेपछि त्यो पछि चाहिँ नि काठमाडौँमा चाहिँ सडक विस्तार हुने कुराहरू सुनिरहेको थियौँ। यो प्रत्येक राजनैतिक परिवर्तन पश्चात सुनिन्छ यो कुरा चाहिँ भन्छु। अब त म त्यसरी नै दाबी गरेर भन्छु, 46 सालपछिको 48-49 सालमा के भने नि काठमाडौँको सडक विस्तार गर्ने, यो चाहिँ नि के भन्छ त्यसको लागि चाहिँ नि के भन्छ तपाईँको चाहिँ नि एलिभेटेड रोड चाहिँ नि बनाउने भन्ने किसिममा, फ्लाइओभर बनाउने भन्ने किसिममा कुरा आएको थियो। त्यसपछि यो 72-73 सालतिरको चाहिँ नि जुन छ यो संविधान संशोधन भयो, त्यो पछि पनि यसका सरकारहरूले कुरा गरे, अहिलेको सरकारले पनि कुरा गरिरहेको छ। यो कुरैमा मात्र सीमित भयो। सडक सुरक्षाको कुरा गर्दाखेरि सडकको विस्तारको कुरा, सडक चाहिँ नि को कति चाहिँ यो घनत्व जुन बढेको छ नि त्यो कुरा पनि गर्नुपर्ने जस्तो मलाई लाग्छ। त्यस्तै चाहिँ अर्को कुरा सडक सुरक्षाकै कुरा आयो, आइजिबी साहबले पनि भन्नुभएको थियो। त्यसमा चाहिँ कुरा के हो भने नि ट्राफिक प्रहरी कति छ? मलाई लाग्छ अहिले चाहिँ 500-600 जति होला सायद ट्राफिक प्रहरी चाहिँ काठमाडौँमा चाहिँ कुरा गर्दाखेरि 500 ट्राफिक, 600 ट्राफिक प्रहरीले आजभन्दा 10-20 वर्ष अगाडि पनि त्यही थियो। म नाडाको अध्यक्ष हुँदाखेरि आजभन्दा 8 वर्ष अगाडि पनि 500 550 भनिन्थ्यो, अहिले पनि 600 650 छ भनेर भन्दाखेरि सवारी साधन जुन मात्राले बढेको छ त्यो मात्राले चाहिँ त्यसको व्यवस्थापन गर्नलाई, सुरक्षाको लागि सबै चाहिँ नियमन गर्नलाई ती कुराहरू नभइरहेको कुराहरू अवस्थाहरू छन्। त्यो कुरामा पनि मनन गर्नुपर्छ जस्तो लाग्छ। सुरक्षा निकायका चाहिँ सरहरू पनि हुनुहुन्छ, यसमा चाहिँ सरहरूले पनि विचार गर्नुपर्ने जस्तो लाग्छ मलाई, होइन? अर्को कुरा चाहिँ नि यो सडकको चाहिँ दुर्घटनाको कुरा त आयो, दुर्घटनामा चाहिँ नि भइरहेको कुरा पनि आयो। यो कति पर्सेन्ट चाहिँ नि 80%को कुरा मोटरसाइकलको सबभन्दा धेरै भएको, त्यस्तै चाहिँ नि कार जिपबाट चाहिँ नि अर्को चाहिँ 15% भएको जस्तो कुराहरू आयो। तर सडकको स्तरको कुरा पनि गर्नु पर्यो। अहिले आइजी साहबले पनि भन्दै हुनुहुन्थ्यो, टेलिभिजनमा हेरेँ, एडमा हेरेँ सायद होला, त्यो कफी राखेर गाडीको अगाडि कफी राखेर चाहिँ नि कफी नपुगिने गरेर गाडी चाहिँ चलाएर गइयो भन्ने कुरा। त्यो सल्लो बग्ने सडक पनि हामी कहाँ हुनु पर्यो। सडकको स्तर खै त हाम्रो, भनौँ न राजधानीकै सडकको स्तर के छ त अवस्था, अथवा नगरपालिकाहरूमा सडकको अवस्था के छ त्यो पनि कुरा गर्नु पर्यो, होइन? यातायात व्यवस्थाको डी सर हुनुहुन्छ, तर सडक विभागको त यहाँ सायद उपस्थित हुनुहुन्छ कि हुनुहुन्न। यो सडकको स्तर पनि हेर्नु पर्यो, यो कुरामा जरुरी छ। त्यसले दुर्घटनामा खालि सवारी साधनको अथवा सवारी चालकको मात्र गलत हुन सक्दैन। त्यसको चाहिँ के सडकको स्तरले पनि त्यसलाई चाहिँ असर पार्ने हुनाले सडक स्तरको पनि कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ, होइन? त्यसरी अनि अर्को चाहिँ हाम्रो सरोज सिटौला सरले कुरा उठाउनु भएको थियो। अहिले चाहिँ नि विशेष गरी चाहिँ नि यो के भन्छ पब्लिक ट्रान्सपोर्टको चाहिँ नि दर्ता चाहिँ रोकिएको छ। किन रोकिएको भन्ने कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो प्रत्येक सरकार आउनु, नयाँ नयाँ सरकार आउनुसाथ चाहिँ यस्तो एउटा चाहिँ नयाँ नौलो काम गर्छ। त्यो नौलो काम भनेको दर्ता चाहिँ रोक्ने किन गर्छ त्यो भन्ने कुरा त्यसको चाहिँ कुनै चाहिँ रासनल चाहिँ बुझिँदैन, तर केही समयपछि अहिले फेरि खोलिदिन्छ। त्यसमा चाहिँ जहिले पनि हामी गर्नुपर्ने के हो भन्ने कुरा रासनल पनि हुनु पऱ्यो। त्यो कुरा रासनल राखेर कि सरोजजीले भन्नुभएको छ रिसर्च गर्नु पऱ्यो, आवश्यकता के हो, कति हो के भन्ने कुरा प्रपरली रिसर्च गर्नु पऱ्यो। नभयो भने उनीहरूको चाहिँ झ्याप्प बन्द गरिदिने, केही पनि उस गरेको छैन, ल अब अहिले बन्द गरिदिने भन्यो। हाम्रो डिसी साहब हुनुहुन्छ, डिसी साहबले यसमा चाहिँ नि यदि मभन्दा पछाडि बोल्नु भयो उहाँले केही क्ल्यारिटी गर्नुहुन्थ्यो होला, तर यहाँले मनन गरिदिनु पऱ्यो, तत्कालै खोलिदिनु पऱ्यो। दसैँको बेला चाहिँ सरोजजीले भन्नुभएको छ कि नयाँ सवारी साधन सबैले एक्सपेक्ट गरेका छन्, त्यो एक्सपेक्ट गरेको कुरामा त्यसमा चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। र अनि अर्को कुरा चाहिँ नि के अरे सरोजजीले उठाउनु भएको थियो यो इभीको विषयमा। अहिले इभी चाहिँ सवारी साधन उसमा चलाउने भन्ने कुरामा त्यसमा चाहिँ मलाई लागेको कुराहरू म अलिकति राख्न चाहन्छु। निश्चय पनि व्यवसायको लागि सधैँ स्थिर नीति नै चाहिन्छ, त्यस हुनाले इभीको लागि पनि स्थिर नीति हुनुपर्छ। म उहाँहरूले जुन कुरा गर्नुभएको छ त्यसलाई मैले थपेर चाहिँ जान चाहन्छु। रुटको सुनिश्चितताको कुरामा चाहिँ नि यातायात व्यवस्था विभागले चाहिँ नि प्रपरली चाहिँ नि निजी क्षेत्रसँग बसेर चाहिँ नि भनौँ यातायात व्यवसायीसँग बसेर छलफल गर्नु पऱ्यो, चाहिँ नि गरेर गर्नु पऱ्यो, होइन? यात्रुको रुट सर्वे गर्ने कुराहरू आयो, होइन? यो अनि एउटा भाडा दर, वैज्ञानिक भाडा दर राख्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो प्रदेशले, स्थानीय उसले अनि केन्द्रले, हो सरकारले तिनवटा अङ्ग नमिल्ने हो भने कुन मिल्ने त? अब तिनवटा सरकार भयो, संविधानले तिनवटा सरकार चाहिँ दियो, होइन? तर तिनटै सरकारको आफ्नो आफ्नो किसिमको चाहिँ नि के अरे ताल देखाउने हो भने त्यसो त भएन नि। त्यही तिनवटा सरकारको समन्वय हुनु पऱ्यो पहिला, समन्वय भएर भाडा चाहिँ नि वैज्ञानिक हुनु पऱ्यो र एकरूपता हुनु पऱ्यो। त्यो काममा पनि काम गर्नुपर्छ। त्यसको लागि चाहिँ उहाँले जुन भन्नुभएको छ त्यसको लागि म निजी क्षेत्रको तर्फबाट चाहिँ यो कुरा पनि राख्न चाहन्छु, होइन? चार्जिङ स्टेसनको कुरा उहाँले चाहिँ इकोसिस्टम डेभलप गर्नुपर्छ, निश्चय पनि राम्रो कुरा हो। अब लगानी सरकारले गर्नुपर्छ भन्ने कुरामा चाहिँ नि मेरो अलिक फरक ऊ छ सरोजजी। त्यसमा के भने सरकारले लगानी गर्ने होइन अब, किनभने नि हामी के भन्छौँ भने निजी क्षेत्र के भन्छ भने लगानी चाहिँ अब सरकारले गर्ने होइन, निजी क्षेत्रले गर्ने हो। तर लगानीको लागि वातावरण बनाइदिनु पऱ्यो, त्यसलाई सहुलियत दिनु पऱ्यो। अहिले इकोसिस्टम बनाउनलाई चार्जिङ स्टेसन यदि चाहिँ नि सार्वजनिक क्षेत्रमा चाहिँ सवारी साधनको लागि इभीको इकोसिस्टम बनाउने धेरै लगानी गर्नुपर्छ। त्यो लगानीको लागि चाहिँ त्यो इकोसिस्टम बनाउनको लागि सरकारले सहुलियत दिनु पऱ्यो। त्यसमा लाग्ने चार्जिङ स्टेसनको आयातमा सहुलियत दिने, विशेष सहुलियत दिएर अहिले इभी के अरे त्यो बनाउने चाहिँ किसिममा जानुपर्छ कि जस्तो लाग्छ राज्यसँग। किनभने म यो कुरा के पनि भनिरहेको छु, हामी यथार्थ बुझ्नुपर्छ। राज्यसँग चाहिँ नि तपाईँको के भन्छ कर्मचारीलाई खुवाउने तलबको लागि त ऋण लिनुपर्ने अवस्था छ भने पनि यो बेला चाहिँ नि कसरी लगानी गरिदिन्छ? त्यही हुनाले लगानी हामीले गर्ने हो, तर हामीलाई सहुलियत दियो भन्ने किसिममा हामीले माग गर्नुपर्छ जस्तो लाग्छ।